जुन आरोप हामीमाथि लागेको थियो त्यो आरोप खारेज भएको छ पूर्ण रूपमा। अझै पनि समितिको समय त सकियो होला, तर यस पछाडि पनि प्रमाण भने कस्तो हुन्छ देखियो होला नि, फारम कस्तो हुने रहेछ, ल्याप्चे कस्तो हुने रहेछ, तीन पुस्ते कस्तो हुने रहेछ। समितिको समय सिद्धिए पनि कुनै पनि बेला मलाई ल्याएर दिन सक्नुहुनेछ। म उहाँलाई अझै पनि जो जसो प्रमाण छ भनेर जो जो जहाँ जहाँबाट कुर्लनुहुन्छ छेउ कुनाबाट सबैका लागि मेरो यो सन्देश छ। त्यो प्रमाण समितिको समय सकिए पनि मेरो समय सकिएको छैन, बुझाइदिनु। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो छोड्नुपर्ने भयो, अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ। सहकारीको रकम अपचलन गर्नमा, सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनमा हाम्रो मेरो कुनै पनि भूमिका छैन। खालि यदि त्यो आएको पैसा म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला। हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। त्यो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। साथी हो, भोलिबाट हाम्रो पहिलो ऐतिहासिक राष्ट्रिय भेला हुँदैछ। त्यसको पूर्व सन्ध्यामा जुन आरोप हामीमाथि लागेको थियो त्यो आरोप खारेज भएको छ पूर्ण रूपमा। र जुन आरोप हामीलाई लगाइएको थियो यति लामो समयसम्म त्यो आरोप सहेर हामीले बसेका थियौँ, जुन प्रताडना भएको थियो त्यसबाट समितिले स्पष्ट पारेको छ, सहकारीको रकम अपचलन गर्नमा, सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनमा हाम्रो मेरो कुनै पनि भूमिका छैन। खालि यदि त्यो आएको पैसा आफूसम्म भएको बेलामा, त्यो गोर्खा मिडियामा रहेको बेलामा भएको कुराको जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा हामी जिम्मेवारी मुक्त हुँदा पनि हुँदैनौँ। कानुनले यदि जिम्मेवार बनाउँछ भने कुनै पनि कुरामा हामी कहिले पनि पछाडि हट्दैनौँ। हामीबाट गैर कानुनी काम भएको छैन। कानुनी राज्यको सम्मान, कानुनी नियम कानुनलाई मान्ने र एउटा विधिको शासनलाई मान्ने भएको हुनाले साथीहरू आज यति मात्र भन्छु, भोलि बाँकी सबै विस्तृत भोलिको राष्ट्रिय भेलामा हामी राम्रोसँग अझ यो कुरालाई स्पष्ट गर्छौँ। अझै पनि अब यसलाई भ्रम चर्ने कुराहरू हुनेछ, अब आफ्ना ढङ्गले यसलाई व्याख्या गर्ने, यसलाई कुतर्कहरू दिने प्रयासहरू हुनेछ। फेरि पनि म एउटा कुरा यहाँबाट साथीहरूलाई भन्न चाहन्छु, अझै पनि समितिको समय त सकियो होला, तर यस पछाडि पनि प्रमाण भने कस्तो हुन्छ देखियो होला नि, फारम कस्तो हुने रहेछ, ल्याप्चे कस्तो हुने रहेछ, तीन पुस्ते कस्तो हुने रहेछ। समितिको समय सिद्धिए पनि कुनै पनि बेला मलाई ल्याएर दिन सक्नुहुनेछ। म उहाँलाई अझै पनि जो जसो प्रमाण छ भनेर जो जो जहाँ जहाँबाट कुर्लनुहुन्छ छेउ कुनाबाट सबैका लागि मेरो यो सन्देश छ। त्यो प्रमाण समितिको समय सकिए पनि मेरो समय सकिएको छैन, बुझाइदिनु होला। भन्नु
लिएको छैन भन्ने विषय समितिले बुझायो भन्ने आएको छ, तर तपाईँले त्यो आएको पैसा बाँडफाँडमा चाहिँ तपाईँको संलग्नता छ भनेर पनि सिफारिस गरिएको छ भनेर भर्खरै एकजना छानबिन समितिकै सदस्य मान्यज्यूले भनेर जानुभयो, त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका कहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन्, जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई। तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू, कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुत्ला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ है, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो कि त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ। किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु। र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
अब माननीय एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ, जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ राजनीति?
कसले छोड्ने राजनीति?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गर्नु? मैले आफ्नो कुरा स्पष्ट राखेँ। अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो, अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ।
सरै थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अब व्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही साथीहरूको केही प्रश्नहरू छन्?
जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकियो चौथो अधिवेशन। अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो। अब संसदको आगामी चाहिँ रासोपाको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदलाई प्रभावकारी बनाउन?
हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलेश्वर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैरकानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन। रासोपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। हस्, धन्यवाद।
जस्तो तपाईँहरूको मिसन 84को आवाज अलिक कम सुनिन्छ नि आजकल।
अब भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ। यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तैपनि कसैले नकाटिदिएर मद्दत गरिदिनु होला। यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको। तैपनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ। त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनुभएको छ र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। सक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो कि त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ। किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको थियो, जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गरौँ? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ नि।
सरै थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अब व्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसका जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही
धन्यवाद। सर्वप्रथम त अहिले भर्खर 3 महिनाभन्दा बढी काम गरिसकेर संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति माननीय सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुने जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मैले जो प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस् न है।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो।
प्रमाण छ।
त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भन्नु।
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
संविधानलाई अस्वीकार गर्ने, शान्ति सम्झौतालाई अस्वीकार गर्ने, मुलुकलाई फेरि अस्थिरतातिर धकेल्ने बदनियतपूर्ण उद्देश्यले जो हिंसा शब्द प्रयोग गरिएको थियो, हिंसा शब्दसँग हाम्रो आपत्ति होइन, उहाँको अभिव्यक्तिसँग नियतसँग आपत्ति भएको नाताले हाम्रो विरोध चाहिँ कायम छ। तर हामीहरू पार्टी जिम्मेवार पार्टी भएको नाताले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू जो संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ महासभामा जानुपर्ने एउटा चाहिँ कारणले विगतको अभ्यास पनि छ, उहाँले सम्बोधन गरेर जाने जो हाम्रो विगतको अभ्यास छ त्यो अभ्यासलाई सम्मान गर्दै यो पटक हामीले आजको बैठकमा चाहिँ सम्माननीय प्रधानज्यूलाई चाहिँ अब बोल्ने एउटा वातावरण बनाएका हौँ। फेरि हाम्रा मुद्दाहरू बदनियतपूर्ण अभिव्यक्ति फिर्ता नलिउन्जेल फेरि अर्को बैठकमा चाहिँ हामीले स्थगित कायम राख्छौँ।
जस्तो सहकारीको विषय थियो आज टुङ्गिएको छ, जुन 3 महिनाभन्दा अलि बढी समय लिनुभएको छ, के निर्कोल भयो, के कुरामा चाहिँ अन्त्यमा सबै सदस्यहरूले चाहिँ गर्नुभयो, निचोड के आयो बताइदिनुहोस् न।
हामीलाई सम्मानित सदनबाट 4 बुँदे कार्यादेशसहित जो म्यान्डेट दिएको थियो, 3 महिनाको कार्यावधि दिएको थियो, त्यो कार्यावधिभित्र हामीले यो प्रतिवेदन लेखन प्रक्रिया पुरा गर्न सकिएन। फेरि 15 दिनको अवधि थपिएको अवधिमा समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू, मुख्यतः नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या, र नियतजन्य समस्या, कैयौँ परिस्थितिजन्य र अनुभवजन्य पनि समस्या छन्। समस्याको पहिचान गर्ने कुरा विभिन्न आयोगहरू, समितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, सरकारी गैर सरकारी विज्ञहरूसँग हाम्रो पर्याप्त छलफल, परामर्श, सुझाव र सम्बन्धित सहकारी पीडितसँग चाहिँ हाम्रा चाहिँ परामर्श सुझावहरू, त्यसपछि पीडकहरूसँग बयान, जेलमा बसेका अरू बाहिर भएका झन्डै 55 जनाको बयानबाट हामीले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने एउटा पाटो र सहकारी ठगी प्रकरणमा संलग्न पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने दुईवटा पाटो। एउटा चाहिँ हामीले सहकारी क्षेत्रमा मुख्यतः समस्या नियमनको देखिया छ। नियमनकारी निकाय बलियो नहुँदाखेरि जो समस्या पैदा भयो त्यो पनि अरबौँको, एउटै व्यक्तिले 8 अरब 10 अरब जो ठगी गर्ने, 33 अरबसम्म ठगी गर्ने जो समस्या देखियो, यसलाई चाहिँ ठगी गर्न नसक्ने गरी नै हामीले अब चाहिँ एउटा कर्जा सुरक्षण केन्द्र, कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसपछि छुट्टै एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाउने, FIB भनिन्छ, जो आर्थिक अनुसन्धान ब्युरो छुट्टै बनाउनु पर्यो, अख्तियारबाट मात्र प्राप्त भएन, भ्रष्टाचार नियन्त्रण भएन लगायतका सुझावहरू जो हामीले चाहिँ तत्काल जस्तो एउटा चाहिँ हामीले भनेका छौँ यो कोपोमिक्समा अनिवार्य जाने, त्यसो नगरिकन एकद्वार प्रणाली र नेपाल राष्ट्र ब्याङ्कको नियमलाई अनिवार्य बनाउने लगायतका चाहिँ नीतिगत, कानुनी र संरचनात्मक समस्या पनि सुधार गर्ने, मुख्यतः जो जो सहकारी ठगी प्रकरणमा जोडिएका छन् ती ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति नेपाल सरकारलाई हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ।
जस्तो यो तपाईँहरूको संसदीय छानबिन समिति रवि लामिछानेको विषय सदनमा उठेपछि लामो रस्साकसीका बाद भएको छ। यो सहकारीले के रिपोर्ट दिन्छ भन्ने विषयले धेरैको राजनीतिक भविष्य पनि निर्धारण गर्छ, किनकि दोषी करार गर्ने या नगर्नेमा चाहिँ राजनीति छोड्नेसम्मको चाहिँ शीर्ष नेताहरूले चाहिँ यहीँ उभिएर भन्नुभएको छ। के आयो रवि लामिछानेको विषयमा चाहिँ निष्कर्ष, त्यो जिस्टमा बताइदिनुहोस् त।
मान्य रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन। उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबी एन्ड चाहिँ कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत, सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तौरबाट प्रवाह भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैर कानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको छ।
मान्छे एकैछिन रोकेँ यहाँनिर, मान्छे एकैछिन रोकेँ यहाँनिर। सरकार पक्षको कमजोरीको कारणले गर्दा रविको नाममा पैसा आयो अथवा ग्यालेक्सी, किनभने त लिन नमिल्ने किसिमको छ नि त त्यहाँ त सरकार पक्षको पनि कमजोरी देखियो नि त त्यहाँ, देखिएन र?
अब होइन, हामीले प्रश्न के भनेका छौँ भने त्यहाँ पर्याप्त प्रमाणहरू जो जो प्रमाण आएका छन् र मान्य रवि लामिछानेजीले पनि चेक काट्नु भएको छ, चेकको हतकट्टी छ होइन, सबै एउटा चेक जहाँ जीबी राईले एउटा चेक 40 लाखको चेक काटेको छ, अरू सबै चेकहरू मान्य रवि लामिछाने मात्र काटेका छन्। संयुक्त चाहिँ अब खाता छ तर एकजनाले सहयोग गर्दा पुग्ने होइन, 3 among 1 तिनवटा मध्ये एउटाले सहयोग गर्दा हुने भएपछि मैले यहाँ जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो मान्य रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी, कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण त्यो पनि गैर कानुनी र गोर्खा मिडिया प्रणाली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छन्।
यो अनुगमनदेखि लिएर सबै कुरा त सरकारको पक्ष हो नि त यसमा त, होइन र?
ती गैर कानुनी गतिविधिमा हो
अनि गैर कानुनी संलग्न भएको ठाउँमा सरकारले चाहिँ के हेरेर बस्यो क्या यहाँ?
होइन, राज्य पनि जिम्मेवार छ। हामीले के सिफारिस गरेका छौँ, जसले कमजोरी गरेका छ, कम्पनी रजिस्ट्रारको भयो, बैङ्क भयो होइन, सहकारी नै भयो, सहकारीका सञ्चालक व्यवस्थापकहरूले पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा गरेका छन्, 5वटा सहकारी भने चाहिँ जसले गल्ती गरेका छन् उनीहरूको राज्य नभनौँ, राज्य मातहतका अख्तियार प्राप्त अधिकारी जो त्यति बेला को हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारवाही गर्नको निम्ति हामी सिफारिस गरेका छौँ।
राज्यलाई पनि कारवाही हुन्छ, राज्यका निकाय मातहतका निकायलाई सिफारिस।